नमस्ते, म कविराज चामलिङ राई यहाँहरूमाझ यो एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। यो ठाउँ चाहिँ मदनभन्डारी राजमार्ग, फाल्गुनन्द राजमार्ग, यो चाहिँ पाँचथर जाने बाटो, यो चाहिँ यो इलाम हुँदै पाँचथर जान्छन् भने यो चाहिँ मदनभन्डारी राजमार्ग, यो चाहिँ बैतडीदेखि तपाईँको यो चाहिँ के यो फाइनली यो मेची राजमार्ग, यो चाहिँ मेची खोलासम्म पुग्छ। यो चाहिँ ठ्याक्कै यो इलामको भनौँ न, इलामको राजमार्ग हुँदै माथि इलाम हुँदै जाने बाटो यो चाहिँ हुँदै अन्त्यमा चाहिँ यो माथि काँक्रोभित्रदेखि माथि बाहुनडागी माथि निस्किन्छन्। यो चाहिँ मदनभन्डारी राजमार्ग यो ठाउँ चाहिँ पर्दछन्। अहिले म ठ्याक्कै बिच सेन्टरमा आइपुगेको छु। यो चाहिँ मैले अघि नै भनिसकेँ, यो चाहिँ ठ्याक्कै यो चाहिँ इलाम हुँदै पाँचथर जान्छन्। यो चाहिँ फाल्गुनन्द राजमार्ग हो। यहाँ देखाउन सक्नुहुन्छ, उहाँले यहाँ भिडियो मार्फत यहाँले देखाउन सक्नुहुन्छ। यता यो चाहिँ फाल्गुनन्द राजमार्ग हो। अब यता देखाउन सक्नुहुन्छ, यो चाहिँ मदनभन्डारी राजमार्ग हो। यो चाहिँ ठ्याक्कै बैतडी हुँदै तपाईँको अहिले यो ठ्याक्कै तल यो अब अहिले त छैन, जति पनि हाम्रो भुटान शरणार्थीहरू अहिले सबै होइन यो अस्ट्रेलिया, क्यानाडा, अमेरिका गइसकेको छ। अहिले सुनसान छ यो भुटानी क्याम्प भनौँ न, यो चाहिँ बेलाङ्गी हुँदै यो बाटो ठ्याक्कै आएर चाहिँ तपाईँको यसो जान्छन्। मैले यो ठ्याक्कै बिच सेन्टरमा आएर मैले यहाँलाई देखाइरहेको छु। यो ठाउँ चाहिँ यहाँ ठ्याक्कै यो चाहिँ अहिले चुलाचुली भनौँ न, यो चाहिँ चुलाचुली क्षेत्र, इलाम क्षेत्र हुँदै यो चाहिँ झापाको होइन, यो शिवशताक्षी नगरपालिका, त्यसरी कन्के नगरपालिका होइन, त्यसरी बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिका हुँदै पर मेची नगरपालिका हुँदै पर मेची खोला पुग्छन्। यो चाहिँ पूर्वको, यो सुदूर पूर्व भनौँ न, यो चाहिँ यो ठाउँ अहिले म सुदूर पूर्वमा छु। र त्यसपछि तपाईँको यो मोरङ सुनसरी होइन, त्यसै गरी तपाईँको के अरे यसो हुँदै तपाईँको के ठ्याक्कै यो अहिले चाहिँ लोकमार्ग हुँदै यो चाहिँ बैतडी पुग्छन्। यो ठाउँमा अहिले म उभिएर यहाँलाई देखाइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो थाहा नहुन सक्छ। यो चाहिँ भर्खर मात्रै निर्माणाधीन अवस्थामा छ, अहिले पूर्णता प्राप्त भइसकेको छैन। अनि यो चाहिँ धरानदेखि अहिले चाहिँ यहाँसम्म पिच बनेर आइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ त्यो पिच बनेर आइसकेको छ होइन। अनि फाइनली यहाँले यता देख्न सक्नुहुन्छ उहाँले होइन। यो चाहिँ यता तपाईँको यो चाहिँ यहाँदेखि उता कटेपछि रतो खोला भन्छ, यो चाहिँ यहाँदेखि उता इलाम कर पुग्छ र इलामदेखि उता यहाँ चाहिँ केही पर बाह्रकोठीसम्म चाहिँ त्यहाँ पिच बनेको छ, त्यहाँदेखि उता चाहिँ कच्ची नै छ होइन। त्यसपछि शिवसतै नगरपालिका पुग्छ, त्यहाँ चाहिँ पिच हुनु बाँकी नै छ। त्यहाँ अझै पनि त्यहाँ पुलहरू बनाउनु बाँकी नै छ, अझै पनि त्यहाँको के अरे कामहरू धेरै छ। र फाइनली यहाँलाई चाहिँ यो जानकारी गराउनुको लागि यहाँलाई थाहा नहुन सक्छ। यो चाहिँ हुलाकी मार्ग भनेको एसियन हाइवे अहिले बनिरहेछ। एसियन हाइवेदेखि तल चाहिँ हुलाकी मार्ग यो चाहिँ पिच पर्छ होइन। त्यसपछि अझै माथि चाहिँ तपाईँको पहाडी हुलाकी मार्ग छन्, यो चाहिँ ठ्याक्कै बिच एरियामा पर्छ। यहाँलाई जानकारी गराउन लागि चाहिँ मैले एउटा सानो भिडियो यहाँलाई माझ त्यो खिचेर यहाँलाई सेयर गर्न लागिरहेको छु। पक्कै पनि यहाँहरूले यो भिडियो हेरेर चाहिँ जानकारी लिनुहुनेछ र यो भिडियो मन पऱ्यो यहाँलाई लाइक सेयर गरिदिनु होला। यति भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।